हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा, उता छ युट्युब च्यानलमा हैन। आज चाहिँ म अलिकति डिफ्रेन्ट भिडियो बनाउन गइरहेको छु। आज चाहिँ मैले यहाँनिर लप्सी लिएर आएको छु। यसको चाहिँ मलाई अचार बनाउन मन लागेको भएर तितौरावाला अचार। अनि अब अचार चाहिँ कसरी बनाउने भनेर तपाईहरुलाई पनि यसो मैले जानेको कुरा सेयर गर्न मन लागेको भएर स्टार्ट गर्न लाग्छु। यो लप्सी चाहिँ अब अलिकति फोहोरी हुन्छ नि त, अनि यसलाई चाहिँ म पखाल्छु ल साथीहरू पहिला, अनि त्यस पछाडि पखालिसकेपछि भेटौँ हस्। ल साथीहरू, मैले चाहिँ लप्सी पखालिसकेँ। यसलाई चाहिँ यहाँ कराईमा हालेर उसिन्ने। यसपालिको चाहिँ अलिक काँचो काँचो पनि रहेछ, तर उसिन्यो भने ठिकै हुन्छ। ल साथीहरू, मैले चाहिँ यसलाई उसिन्नलाई राखिदिएँ। अब यहाँ ग्यास पनि ठुलै छ हजुर। अब ल साथीहरू, ल यो लप्सी चाहिँ यसरी पाकिसकेको छ। तपाईँहरूले यो यसरी पटपट फुटेपछि अब यसलाई चाहिँ पाक्यो। अब यो चाहिँ सेलाएर तास्नुपर्छ, यो बोक्रा उक्काउनुपर्छ है त। साथीहरू, मेरो कराई चाहिँ कालो भइसक्यो होइन। मैले चाहिँ यहाँनिर यो अचारमा हाल्नुको लागि खोर्सानी भुटेको, तर कराई चाहिँ इग्नोर गरौँ न गाइस। खोर्सानी चाहिँ तपाईँलाई कतिको पिरो खानु मन लाग्छ त्यही अनुसारले हाल्नु होला है। यो लप्सी चाहिँ सेलाइसकेको छ। अब म यसलाई चाहिँ तास्छु ल साथीहरू, तास्नुपर्छ है सबै। साथीहरू ल मैले चाहिँ यहाँ कराई बसाएको छु। कराई चाहिँ तातिसकेको छ होइन। अब यहाँ चाहिँ हामीले चिनी पकाउनु पर्ने हुन्छ। चिनी चाहिँ तपाईँले अब कति हाल्ने भन्दा नि मैले अब ठिक्क यो लप्सीहरूलाई पुग्ने तरिकाले यहाँ चाहिँ तास्दैछु म, सकेकै छैन यार, यति धेरै छ। यो खोल चाहिँ उ बनाउने के सुकाएर चटपटेहरू बनाउँदा अमिलोमा काम लाग्छ। अनि यो चाहिँ अचार, यो चाहिँ म चिनी हाल्छु। मैले चाहिँ यति चिनी हालेको छु, यति लप्सीको लागि, यति दुईटाको लागि है। अलि पुगेन भने भरे थप्नु पनि मिल्छ। अब यो चिनी चाहिँ हामीले पुरै पकाउनुपर्छ रातो होइन्जेल। अहिले म देखाउँदै गर्छु तपाईँहरूलाई बिच बिचमा। साथीहरू ल चिनी चाहिँ पकाएर पकाएर यतिको कलर आइसकेको छ। अब चाहिँ यसमा हामीले लप्सी हाल्नुपर्ने हुन्छ पक्नु ल। भुटेको खोर्सानी चाहिँ मैले यहाँ ग्राइन्ड गर्न लाग्छु। अब खोर्सानी चाहिँ पिसिसकेँ मैले। खोर्सानी चाहिँ तपाईँ आज मैले थोरै बनाए जस्तो छु है, धेरै पिरो खाँदैन नि त कोही कोहीले। यो चाहिँ मैले खासमा उता भाउजूहरूलाई पठाउनलाई बनाएको के। अब चाहिँ यहाँ लप्सी, ओ my God, ल ओए मम्मी झन्डै घोप्टाएँ, किनभने यो चुल्हा चाहिँ ऊ छ क्या सानो, कराई चाहिँ ठुलो भयो नि त। ए अब यसलाई यसरी नै पकाएको पकाइ गर्ने, ऊ भइहाल्छ है। म चलाउँछु ल साथीहरू। यो चाहिँ अब यसरी पकाएको पकाइ गर्ने, जबसम्म यो छ नि यो दानाहरू मतलब हल्का रातो हुँदैन तबसम्म पकाइरहनुपर्छ ल। अब यतिकै खाँदा पनि हुन्छ, तर अझै राम्रो चाहिँ तपाईँहरूको यो दाना चाहिँ अझै कालो त्यो रातो रातो देखेपछि दामी हुन्छ कि, जुन यो कलर छ नि यस्तो कलर भयो भने ल चाहिँ पाक्दैछ है। ल साथीहरू, फाइनली हाम्रो लप्सीको अचार चाहिँ रेडी भइसकेको छ। यी तपाईँहरूले देख्नुभयो नि होइन, कलर चेन्ज भयो नि हाम्रो लप्सीको। ए यस्तो दामी भएको छ होइन, बाफले गर्दा देख्नै नपाइने क्या है। यस्तो दामी हुन्छ क्या चाहिँ।
ल अब चाहिँ म यसलाई ग्यास बन्द गरेर सेलाउनलाई छोडिदिन्छु। कराईको हालत चाहिँ हेर्न न, बाफ्रे कस्तो कालो देखेको, तर रियलमा जस्तो दामी भइरहेछ, यस्तो कलर भएको छ कि रियलमा। यत्तिकै हेर्दा चाहिँ कस्तो कालो देखेको है। ल अचार चाहिँ अब लगभग सेलाइसकेको छ होइन। यतिको भएपछि चाहिँ मैले अब यो लास्टै यहाँ डिस्टर्ब भएको भएर अब चाहिँ बट्टामा हाल्न लाग्छ है। बट्टामा हालेर भेटौँ ल। अचार चाहिँ 3 डब्बा भयो है त। ल देख्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। आजलाई यति नै, bye bye, see you next video.